धन्यवाद सबैजनालाई। मेरो नाम लेखमणि त्रिताल होइन। ताली सुन्दाखेरि छुट्टै मजा आउने क्या, जहिले अब जिन्दगीभर गाली मात्र खाइरहेको होइन। नेपालीहरूको चाहिँ फेरि के छ भने गाली गर्नलाई चाहिँ होइन धेरै पर त्यो हुन्छ नि, अनेक दिमाग लगाएर क्रिएटिभनेस ल्याउनै पर्दैन क्या। जनावरको नाम भनेदेखि गाली होइन, हात्ती, गैँडा होइन, गधा, स्याल, ब्वाँसो होइन, 33% अधिकारमा पनि जाउँ, भालु होइन। अनि के अनि अर्को फाइनल भनेको अब यो मुसा छुचुन्द्रो पनि हुन्छ। अनि सबैले खाने गाली भनेको चाहिँ कुकुर क्या। मलाई पनि घरमा भन्छन् क्या, तेरीमा कुकुर गर्छन् होइन, कुकुरको बाबामा चाहिँ को नि होइन। त्यसो भए केही सोच्दै नसोची गाली गरिदिने क्या होइन। अनि अस्ति साथीको घरमा गएको थिएँ होइन, एउटा साथीको भाइ सानो जन्मेको 4-5 वर्ष त्यस्तै होइन। अनि त्यहाँ चाहिँ उसको बाउआमाको झगडा परिरहेको रहेछ क्या उतापट्टि कोठामा होइन। अनि बाउले आमालाई कराएर तँलाई कुकुर नि गर्दै होइन, आमाले फेरि होइन बाउचालाई तपाईँलाई कुकुर गर्दै होइन, बुढीले त अब जति नै भयो भने तपाईँ नै भन्छ नि त होइन, कुकुर कुकुर नि गर्दै थियो होइन। त्यहाँ बच्चा चाहिँ तल बसेर आहा म त पप्पी रे क्या, मलाई आफ्नै छुट्टै रमाइलो लागिरहेको थियो क्या होइन। मान्छेहरूले अनि यो अब खुब कुकुर सुकुर पालिरहने गर्छ नि त आजभोलि होइन, भन्नाले जसको घरमा नि विशेष गरी काठमाडौँतिर होइन मान्छेहरूले कुकुर पाल्छन् होइन। अनि अस्ति मेरो एउटा साथीले पनि कुकुर किनेको थियो क्या, कुकुर किनेछ। अनि कुकुरको नाम अब जर्मन सेपर्ड कि के भन्ने हुन्छ नि, त्यही किनेर छ। अनि दामी कुकुर किनेछस्, जर्मन सेपर्ड कुकुर होइन भने, साला जर्मन सेपर्ड नभन है, big bone king size long hair German shepherd रे क्या होइन। नाम सुन्दै हुन्छ नि एकदम हुन्छ नि एक्सपेन्सिभ खालको क्या होइन। अनि त्यसपछि यो नाम कण्ठ पार्नै 2 दिन लाग्यो मलाई। अनि कति पऱ्यो भनेको 35,000, त्यसमा 10,000 अर्को थपेर त गाई आउँथ्यो होइन, कमसेकम दुध त खान दिन्थ्यो होइन। फोकडा त्यत्रो कुकुरमा खर्च गरेको छ होइन। अनि म अस्ति मेरो साथी रमेश अङ्कलको छोरो होइन, त्यसकोमा गएको थिएँ होइन। अनि त्यसकोमा पनि अब कुकुरकै कुरा भएको थियो क्या, गएँ। अनि त्यो रमेश अङ्कलको छोरोकोमा अब गइसकेपछि होइन, ओ दोस्त के छ भनेर त, दोस्त त्यस्तो होइन चेन्ज भइसक्यो अहिले त, यस्तो गरेर हग गर्ने रे होइन। अनि गएँ, अनि दोस्त हेर हेर मलाई त अस्ति कुकुरले शुद्ध थक्लाई फानिदिएर यताउता भनेर होइन पुरा सुनाउँदै थियो क्या। अनि कसरी थक्लाई फाने यार कुकुरले तिमीलाई भने, मैले होइन मेरो घरमा पालिरहेको कुकुर छ नि होइन, त्यसलाई चाहिँ पुरा ट्रेनिङ दिइरहेको छ नि दोस्त होइन। कुकुरलाई मैले स्ट्यान्ड अप भन्यो भने उठ्छ होइन, सिट भन्यो भने बस्छ नि होइन। अनि अस्ति म होइन हाम्रो एकजना साथीको घरमा गएको बेला होइन, त्यहाँनिर कुकुरलाई सिट भने त बस्दै नबस्दिरह होइन, त्यसले त हक दिइरह अरे क्या, अर्कै इङ्ग्लिस बुझ्दो रहेछ कुकुरले होइन। अनि मैले अघि भन्दै थिएँ मान्छेहरूले धेरै कुकुर पाल्छन्, पेट लभर हुन्छन् भनेर होइन, यो कुकुरहरू मन पराउँछन् भनेर। अस्ति मलाई एउटा केटी एकदम हुन्छ नि मन पराएको थियो क्या, भित्रैदेखि हुन्छ नि होइन, लभ एट फर्स्ट साइट क्या, लभ एट फर्स्ट साइट भन्दा नि लभ एट वेबसाइट भएको थियो क्या होइन। एउटा ग्रुपमा उसको मैले फोटो देखाएको थिएँ होइन, एकदम केटी दामी रहेछ, प्रोफाइल चट्ट खोलेर हेरेँ होइन, अनि प्रोफाइलमा लेखिरहेको थिएँ होइन, हुन्छ नि अब डिस्क्रिप्सन हुन्छ नि त प्रोफाइल डिस्क्रिप्सनमा पेट लभर रे क्या। माकसम यो केटीलाई चाहिँ अब हुन्छ नि पेट लभर रहेछ होइन, पटाउनु पऱ्यो भनेर होइन पेट यत्रो बनाएँ होइन। पछि मलाई थाहा भयो कुकुर मन पराउने रहेछ क्या, कुकुर मन पराउने रहेछ। अनि मैले त केटीको पुरा अब रिसर्च गरेर होइन, अनि अब गएँ केटी बाटोमा, आज यो केटीलाई भेट्छु होइन, पट्याउँछु भनेर। त्यसको कलेज छुट्टी हुने रहेछ, कुमारीपाटीनिर रहेछ कलेज। अनि कलेज बाहिर गएर ढुकेर बसेँ मजाले, केटी कहिले आउँछ भनेर होइन। अब केटीले त अब पुरा भनेको छ नि त, अब ऊ डग लभर, उसलाई कुकुर मनपर्ने होइन, अब म त्यही इम्प्रेसन बनाउँछु होइन, त्यसरी नै केटी पटाउँछु भनेर गएँ क्या। अनि केटी टक्क कलेजबाट निस्किएँ होइन, म परै बसेर गरेँ होइन, रेस्पोन्सै दिन्न त ए, पट्टिहाल्छ कि भन्ने सोच क्या मेरो होइन। आउँदै थियो केटी फेरि गरी पट्टिँदैन होइन, के हुन्छ नि रेस्पोन्सै दिँदैन क्या, केटीले सुनेन होला भनेर होइन। चट्ट गएँ केटीको छेउमै गएर कानमा गएर गरेँ होइन, केटीले प्राङ्ग झापड हानिरह क्या, बेजत गरेँ होइन, दुखिरहेको छ, छुट्टै दुखिरहेको छ होइन, त्यही पनि कुकुरवाला इम्प्रेसन दिनु पऱ्यो नि त। चाह्यो भए त म पनि ऐया भनेर जान सक्थेँ नि त, तर त्यसो गरिनँ क्या, किनभने उसलाई पट्टाउनु थियो होइन। त्यहाँबाट हिँड्दा नि पट्टिनँ क्या, बालै दिनँ होइन, फोकटको डग लभर भनेर रहेछ होइन, जति मिहिनेत गर्दा पनि पट्टिनँ। अनि त्यस्तै हुन्छ। अब कुकुरहरू फेरि एकदम लक्की पनि हुन्छन् नि त होइन, किनभने तपाईँहरू फेसबुकतिर देख्नुभयो होला होइन, केटीहरूले राखिरहेको हुन्छन्, केटाहरूले पनि राखेका हुन्छन् होइन, तर केटाहरूसँग जेसुकै गरोस् कुकुरले होइन, मलाई मतलब छैन होइन, तर केटीहरू पुरा हुन्छ नि किस खाएर होइन, my love होइन, my puppy गर्दै होइन, किस सिस खाएर होइन, अँगालो मारेर राखिरहेको हुन्छ। राति नै सँगै सुत्छन् रे, मैले देखाएको छैन होइन। घरमा पाले एउटै खाटमा कुकुर र सँग सुत्छन् रे होइन। त्यो देख्दाखेरि होइन आफूलाई पनि हुन्छ नि कुकुर बनाऊ बनाऊ जस्तो फिलिङ आउँछ क्या कहिलेकाहीँ होइन। होइन बिचरा कुकुरको छ नि त जिन्दगी यार, यस्तो रमाइलो छ यार। आफूले जिन्दगीमा होइन अहिलेसम्म 20 वर्ष 21 वर्ष पुग्दा गर्न नपाएको काम होइन 2 वर्षको कुकुरले गरेर आउँछ होइन। अझ होइन कुकुरहरू यति लकी हुन्छ नि होइन, पुरा मासु भात खाने होइन। नेपालको अब यो धनीमानीको घरमा दिनदिनै मासु भात खान्छन् कुकुर होइन। अझ त्योभन्दा धनीमानीको कुकुर त प्लेन चढ्छन् यार, डाइरेक्ट प्लेन चढेर इन्टरनेसनल फ्लाइटमा देश विदेश उड्ने कुकुर पनि हुन्छ होइन। अनि केटीहरू यसरी हुन्छ नि कुकुरहरूसँग होइन पुरै अब त्यसरी त्यसो गर्दै फोटो हालिरहेको हुन्छन् होइन। अनि त्यसपछि केटीहरूलाई फेरि बिच भन्यो भने चाहिँ रिसाउने रे क्या होइन। अब होइन डगसँग अब त्यस्तो गरेपछि त बिचै त भयो नि त होइन, बिच भन्यो भने रिसाउने रे होइन। अनि अस्ति नै एउटा केटीलाई त्यस्तै होइन के यस्तै झगडा परिरहेको थियो, यो बिच भने होइन मलाई बिच नभने तैँले मलाई के सोचेको, तैँले मलाई कुकुर्नी सोचेको छस् यताउता रे होइन, बाम गाली गरेँ होइन। अनि भरे बेलुका गएर इन्स्टाग्राम खोलेर हेरेको स्टोरीमा स्न्यापच्याटको त्यो कुकुरवाला फिल्टर हुँदैन त्यही हालेर फोटो हालिरहेको रहेछ क्या अझ होइन। त्यो कान मात्र होइन क्या होइन, यस्तो गाली गर्न चाहिँ नहुने र त्यसरी राखिरहेको हुन्छन् होइन। अनि गरेर अनि त्यसपछि तपाईँहरूले अब मैले अघि लकी कुकुरहरूको बारेमा कुरा गरेँ होइन, एकदम अनलकी कुकुरहरू पनि हुन्छन् क्या, जसको हुन्छ नि एकदम ठुलै दुर्भाग्य हुन्छ क्या। यो चाहिँ फेरि तपाईँहरूले सोच्नु होला यो बाटोतिर हुन्छ नि यो भुत्ला सुत्ला खुइलावाला त्यो टाटे पाटे कुकुरहरू हुन्छ नि होइन, पुच्छर सुच्छर टाङमुनि लुकाउने, त्यस्तो अनलकी कुकुर होइन क्या। विश्वमा सबैभन्दा अनलकी कुकुर त्यो कुकुर हो होइन जो चाहिँ एउटा भेज मान्छेको घरमा गएर पालिन्छ क्या। बिचरा कुकुरले के खाओस् यार, मासु भात खाने कुकुरले होइन गोलभेडा सागपात खाएर त हुँदैन होइन। त्यो घरमा चोर आयो भने कुकुरले भुक्दा पनि भुक्दैन, साला मासु भात खान नदिने घरमा आएको छ होइन, चोर भाइ चोर भनेर उल्टै छाडिदिन्छ क्या। अनि त्यसपछि अर्को मेरो एउटा साथीको एक्सपिरियन्स होइन, मेरो साथी चाहिँ अब बिहे गर्नु पऱ्यो भनेर होइन गएछ केटी हेर्नलाई होइन। अनि त्यसपछि रमेश अङ्कलको छोरै भनौँ न होइन, त्यही गएको हो होइन, नरिसा साथी है मैले भनिरहेको छु है। त्यो अब घरमा नालायक भयो भनेर बिहे गर्नु पऱ्यो भनेर गएँ होइन। त्यसपछि ससुरालीमा अब केटी हेर्न गएको होइन, त्यो दिन त्यसको पेट खराब रहेछ क्या होइन। अनि बासी छोइला खाएर गएको रहेछ होइन, पेट खराब होइन। अनि ससुरालीमा गएको बेलामा अनि अब चट्ट डिनर टाइम भएछ होइन, साँझको बेलामा सबजना केटीको फ्यामिली होइन, अनि रमेश अङ्कलको छोरोको फ्यामिली सबसँगै बसिरह होइन। लास्ट गाह्रो भएछ क्या त्यसलाई होइन। जे होस् खाना खाइरहेको बेलामा टेबल मुनि आएर तिनीहरूको घरमा एउटा कुकुर पालेको रहेछ, त्यो कुकुर पनि बसिरहेको रहेछ क्या। अनि त्यसपछि रमेश अङ्कलको छोरालाई लास्ट अब हुन्छ नि अप्ठ्यारो पऱ्यो होइन, जे पर्ला पर्ला भनेर पात्दैछ क्या होइन, छोड्दैछ होइन। ससुराले होइन टमी तँ उता गइहाल भनेर कुकुरलाई करायो क्या। अब रमेश अङ्कलको छोरो त मक्ख होइन, ए मैले पात्ने होइन बिचरा यसले गाली खाइरहेको छ होइन। अनि फेरि जे पर्ला पर्ला भनेर छोड्दैछ होइन। फेरि ससुराबाबुले टमी उता गइहाल त अरे होइन। रमेश अङ्कल झन् कन्फिडेन्स बढेको, माको मैले पातिरहेको छु कुकुरले गाली खाइरहेको छ होइन। अब यस्तो पात्छु नि यो कुकुरले पिटाइ नै हाने गरी पातिन्छु भन्ने सोच आएछ क्या उसकोमा होइन। त्यसपछि चाहिँ होइन पुरा थामेर होइन 2-4 मिनटपछि एकैचोटि ब्लास्टिङ दियो क्या होइन, इन्ट्री त ब्लास्टिङ मारेलु हो भन्ने टाइपले होइन पुरै दिएछ होइन। अनि यति कडा दिएछ होइन, ससुरा बाबु जुरुक्क टेबलमा उठेर ए टमी त उता गइहाल है, अहिले ज्वाइँ साहबले तेरो टाउकोभरि हगिदिन्छन् अनि थाहा पाउँछस् रे क्या। त्यहाँदेखि केटी माग्नै गएको छैन त्यो होइन। अनि मान्छेहरूले कुकुरहरूको हुन्छ नि, मेरो लागि चाहिँ होइन कुकुरको नामहरू धेरै हुन्छ नि त, मेरो लागि जहाँ जुन कुकुर भेटे पनि घरतिर पालेको कि त्यस कुकुरको नाम टमी हुन्छ कि जिमी हुन्छ क्या होइन। कतै कतै फेरि यस्तो दामी दामी नाम राखिरहेको हुन्छ क्या, कुकुरको नाम पनि होइन हनी स्विटी रे क्या होइन। कुकुर हो कि साला मिठाई पसलको आइटम हो थाहा हुँदैन होइन। अस्ति एउटा साथीकोमा त अति युनिक क्या कुकुर रहेछ, ए कुकुरको नाम के भने त माइक टाइसन रे होइन। साला माइक टाइसन राखेको छ केही लोजिक त होला नि त होइन, दामी राखेको छ नाम होइन। अनि किन यो कुकुरको नाम माइक टाइसन राखेको रहेछस् किन भने यस्तो क्या, यो कुकुर छ नि, यो कुकुरको ब्रिड चाहिँ बक्सर हो होइन, बक्सर ब्रिडको कुकुर हो, त्यही भएर boxer Mike Tyson, boxer Mike Tyson, boxer Mike Tyson रे होइन। अनि यस्तो सोचेँ होइन, लोजिक त ठिकै हो, साला त्योभन्दा बढी राम्रो युनिक नाम राख्ने भए भए त होइन, बरु अन्डरवेयर राखेको भए भइहाल्थेन होइन, boxer underwear, boxer underwear. Alright, that's my time, thank you.